जय नेपाल। सत्य सेवा सुरक्षा प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचार। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले बैंकिङ कसुर मुद्दामा अदालतबाट दोषी ठहर भई हालसम्म फरार रहेकी एकजनालाई यही वैशाख 27 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 13 मियापाटन बस्ने वर्ष 39 की लक्ष्मी गुरुङ रहेकी छन्। पक्राउ परेकी गुरुङलाई उच्च अदालत पोखराले गत चैत्र 19 गते बैंकिङ कसुर मुद्दामा 25 दिन कैद सजाय र 17 लाख रुपैयाँ जरिवाना फैसला गरेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले गोवध मुद्दामा स्थानीय 4 जनालाई नियन्त्रणमा लिएको छ। यही वैशाख 31 गते रातको समयमा बागलुङ जैमिनी नगरपालिका 7 बगही स्थितमा गोरु काटेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले वर्ष 56 को सहवीर सार्कीको एक तले कच्ची गोठमा गोरु काटेको र गोरुको खुट्टा निजकै बारीमा तथा टाउको वर्ष 28 को रमेश नेपालीको घरमा फेला पारी उक्त गोरु काट्न संलग्न 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा जिल्ला बागलुङ जैमिनी नगरपालिका 7 बगही बस्ने वर्ष 56 को सहवीर सार्की, वर्ष 28 को रमेश नेपाली, वर्ष 22 को कुमार नेपाली र वर्ष 16 को सुभाष नेपाली रहेका छन्। नियन्त्रणमा लिएका चारैजना उप गोवध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पनि यही वैशाख 28 गते गोवध सम्बन्धी मुद्दामा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 8 कुटुम्ब बस्ने वर्ष 55 को टिकाराम नेपाली र वर्ष 54 को गोपाल नेपाली रहेका छन्। पक्राउ परेका निजहरूलाई अन्दाजी 20-25 किलो मासु र गोरुको टाउको टुक्रा पारेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। निजहरू उप पनि गोवध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 1 गते लागु औषध ओसार पसारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रौतहट ईशनाथ नगरपालिका 3 बस्ने वर्ष 20 को अरुण पटेल, जिल्ला चितवन इच्छाकामना गाउँपालिका 6 5 किलो बस्ने वर्ष 50 को पुनम गुरुङ र जिल्ला तनहुँ आँबुखैरनी गाउँपालिका 4 आमबेसी डाँडा बस्ने वर्ष 42 की माया गुरुङ रहेका छन्। प्रहरीले पक्राउ परेका पटेलको साथबाट डाइजेपाम, फेनारगन र नुर्फिन गरी जम्मा 594 एम्पुल तथा पुनम गुरुङ र माया गुरुङको साथबाट 24 किलो गाँजा बरामद गरेको छ। त्यस्तै तनहुँकै प्रहरीले वैशाख 31 गते लागु औषध सहित जिल्ला तनहुँ आबुखैरनी गाउँपालिका 3 बस्ने वर्ष 32 को उमेश श्रेष्ठलाई पक्राउ गरेको छ। पक्राउ परेका श्रेष्ठलाई प्रहरीले फेनेरागान 26 एम्पुल, डाइजेपाम 26 एम्पुल र नुर्फिन 26 एम्पुल गरी जम्मा 78 एम्पुल लागु औषध सहित पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। दिनानुदिन बढ्दै गइरहेको सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ गण्डकी प्रदेशभर ट्राफिक सप्ताह कार्यक्रम सम्पन्न गरिएको छ। एक रिपोर्ट। पोखरा उपत्यका लगायत गण्डकी प्रदेशका जिल्लाहरूमा दिन प्रतिदिन बढ्दै गएको जनसङ्ख्या वृद्धिले निम्ताएको बढ्दो सहरीकरण र सवारी चाप, निर्माण भएका सीमित साँगुरा सडकहरू, सवारी नियम तथा ट्राफिक सङ्केत सम्बन्धी सडक प्रयोगकर्ताहरूमा रहेको ज्ञानको कमी र ज्ञान भएकाहरूबाट समेत ट्राफिक नियमको उल्लङ्घन गर्ने प्रवृत्तिका कारण समग्र गण्डकी प्रदेशकै ट्राफिक व्यवस्थापन गर्ने कार्य जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ। यसका साथै विभिन्न जिल्लाको सहरी विकासको अनुपातमा सडक विस्तार र सडक पूर्वाधारहरू निर्माण हुन नसक्नु, सार्वजनिक यातायात क्षेत्रमा अस्वस्थ एवं अवैज्ञानिक प्रतिस्पर्धा रहेका कारण सवारी व्यवस्थापनमा चुनौती थपिँदै गएको छ। सडक र यातायातसँग सम्बन्धित पक्षले यस्ता चुनौतीलाई अवसरका रूपमा लिएर यातायात क्षेत्रको विकासलाई उच्च प्राथमिकता प्रदान गरी समयमै अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना तयार गरी कार्यान्वयन गरिनु अति आवश्यक भएको छ। हजारौं समस्या र पूर्वाधारको अभावका बावजुद गण्डकी प्रदेशमा ट्राफिक प्रहरीले सर्वसाधारणलाई सवारी नियम पालना गराई पर्यटक गन्तव्य समेत रहेको गण्डकी प्रदेशको सुन्दरतालाई सुनमा सुगन्ध थपेको छ। सामान्य तथा विशेष परिस्थितिमा समेत गण्डकी प्रदेश ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरी विद्यमान ऐन नियमको पालना गराउनुका साथै सवारी नियम उल्लङ्घनकर्ताहरूलाई जरिवाना गराउने, सडक दुर्घटनाको प्रभावकारी अनुसन्धान, घाइतेको उद्धार गरी पीडितलाई न्यायमा सहजीकरण गरिरहेको छ। यस्तै हराएका सवारी साधन तथा माल सामानहरूको खोज तलास गर्ने, ट्राफिक जनचेतनाको अभिवृद्धि गर्ने तथा ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गरी यात्रुको सुरक्षित एवं मर्यादित यात्रा गर्न पाउने अधिकार सुनिश्चित गरी सडक सभ्यता कायम राखेर दुर्घटना न्यूनीकरणका लागि सकेसम्म प्रयास गण्डकी प्रदेशको ट्राफिक प्रहरीले गरिरहेको छ। यससँगै ट्राफिक सचेतना फैलाउने र दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ गण्डकी प्रदेशमा वैशाख 25 गतेदेखि 31 गतेसम्म ट्राफिक सप्ताह कार्यक्रम सम्पन्न गरिएको छ। गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय, पोखरा महानगरपालिका, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडाको सहकार्यमा सञ्चालन भएको उक्त सप्ताहमा ट्राफिक सचेतना फैलाउने साथै सडक र सवारी प्रयोगकर्ताले पालना गर्नुपर्ने नियमका विषयमा विविध कार्यक्रमहरू गरिएको थियो। गण्डकी प्रदेशभर प्रभावकारी रूपमा सञ्चालन गरिएको ट्राफिक सप्ताहको उद्घाटन 11वटै जिल्लामा प्रभात फेरीबाट गरिएको थियो। विभिन्न सरकारवाला निकाय, विद्यार्थी, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा गरिएको प्रभात फेरी कार्यक्रममा गण्डकी प्रदेशभरि 2 लाख जनाको उपस्थिति रहेको थियो। यसका साथै ट्राफिक सप्ताहकै अवसरमा गण्डकी प्रदेशभर 29 स्थानमा सवारीको मेकानिकल चेकिङ, 31 स्थानमा चालक सहचालकको स्वास्थ्य चेक जाँच, 194वटा लघु सचेतना कार्यक्रम, 462 स्थानमा ट्राफिक नियम सम्बन्धी कक्षा सञ्चालन, 620 स्थानमा सवारीमा आरक्षण सिट रहे नरहेको अनुगमन, 146 स्थानमा तीव्र गति र ओभरटेक चेकिङ, 148 स्थानमा भाडादर अनुगमन, 131 ग्रामीण सडक लक्षित चेकिङ, 196वटा रुटमा ट्राफिक नियम सम्बन्धी माइकिङ, 132 स्थानमा हेलमेट र सिट बेल्ट चेकिङ, लगभग 20,000 ट्राफिक सचेतनामूलक पर्चा वितरण, 5 जिल्लामा रक्तदान कार्यक्रम समेत गरिएको छ। सप्ताहको अन्तिम दिन ट्राफिक नियम र व्यवस्थापन सम्बन्धी सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरिएको छ भने साँझ दीप प्रज्वलन गरी सप्ताह समापन गरिएको छ। गण्डकी प्रदेश ट्राफिकले ट्राफिक सप्ताहमा सञ्चालन गरेका यस्ता कार्यक्रमहरू सडक र सवारी क्षेत्रमा अति नै सान्दर्भिक देखिन्छन्। सबै सडक प्रयोगकर्ताले सडक र सवारी नियम पालना गरे मात्र यात्रा सुरक्षित रहन्छ। नागरिकबाट हुने नियम पालना मात्रैले पनि ट्राफिकका यस्ता अभियानलाई मूर्तता प्रदान गर्दछ। यसका लागि सरकारवाला सबै पक्षहरूले हातमा हात र काँधमा काँध मिलाउनु जरुरी छ। गण्डकी प्रदेशमा सडक र सवारी व्यवस्थापन गर्न यस्ता किसिमका कार्यक्रमहरूलाई ट्राफिक प्रहरीले निरन्तरता दिन सकेमा दिनानुदिन बढ्दै गइरहेको सवारी दुर्घटना न्यूनीकरण हुनेमा कुनै शङ्का छैन। तर यस्ता कार्यक्रमहरूको निरन्तरतालाई सरकारवाला निकाय, सडक र सवारी प्रयोगकर्ता सबैले साथ दिनु पनि उत्तिकै जरुरी देखिन्छ। अन्यथा तपाईँको यात्रा सुरक्षित बनाउन 24 घण्टा घाम पानीमा खटिने ट्राफिकले हजुरहरूको सुरक्षाका लागि सञ्चालन गरेका कार्यक्रम नाममा मात्रै सीमित रहन्छन्। प्रहरी कर्मचारीलाई वित्तीय शिक्षा प्रदान गरी वित्तीय साक्षर बनाउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्लामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई वित्तीय शिक्षा सम्बन्धी प्रशिक्षण कक्षा सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नो मातहतमा कार्यरत प्रहरी कर्मचारीहरूमा वित्तीय सचेतना अभिवृद्धि गरी आर्थिक रूपमा समुन्नत बनाउने र दैनिक खर्चबाट बच्ने थोरै रकमको अधिकतम प्रयोग गरी आर्थिक उपार्जनको बाटो सिकाउने उद्देश्यका साथ वित्तीय साक्षरता सम्बन्धी प्रशिक्षण कक्षा सञ्चालन गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले कार्यरत प्रहरी कर्मचारीहरूबीच भातृत्व विकास गरी कार्य सम्पादनमा चुस्तता ल्याउन प्रहरी कर्मचारीहरूका लागि सञ्चालन गरिरहेको हामी सबै सँगसँगै कार्यक्रम अन्तर्गत उक्त प्रशिक्षण कक्षा सञ्चालन गरिएको हो। यही वैशाख 24 गते सञ्चालन गरिएको उक्त प्रशिक्षण कक्षामा नेपाल राष्ट्र ब्याङ्क पोखरा कार्यालयका उपनिर्देशक सुदीप त्रिपाठीले जिल्लाका 120 प्रहरी कर्मचारीहरूलाई प्रशिक्षण गर्नुभएको थियो। यसका साथै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले सोही कार्यक्रममा उपस्थित प्रहरी कर्मचारीहरूसँग नागरिक मैत्री प्रहरी व्यवहार सम्बन्धी अन्तर्क्रिया गर्नुभई प्रहरी कर्मचारीहरूका गुनासो सुनवाई समेत गर्नुभएको थियो। दर्शकबिन, आजको हाम्रो कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।